मैले घर छाडे त्यस दिनदेखि जुन दिन मैले थाहा पाएँ ती सब थोक मेरा होइनन् भनेर, यी त केवल देखावटी मात्र रहेछन्, मन सन्तुष्टिका लागि रहेछन्, त्यसैले मैले घर छाडे। मैले घर छाडे त्यस दिनदेखि जुन दिन मैले थाहा पाएँ ती सब थोक मेरा होइनन् भनेर, यी त केवल देखावटी मात्र रहेछन्, यी त केवल देखावटी मात्र रहेछन्। हजुर साथीहरू, राम राम, दर्शक नमस्ते। तपाईहरूलाई यो कविताको छोटो अंशसँगै स्वागत गर्न चाहन्छु मेरो यो युट्युब च्यानल संघारी.कममा म निष्ठुरी चिजको तर्फबाट। हजुर साथीहरू, विभिन्न किसिमका साहित्यिक सिर्जना हजुरहरूलाई सुनाउने क्रममा आज पनि म पुनाराम करुवाबरिक्का डङ्गी शरण गाउँपालिका 4 सुब्य दाङ। हजुर, आज म नङ्गाली साहित्यिक स्रष्टा पुनाराम करुवाबरिक्काको दुईवटा कविता लिएर आएको छु। तपाईँहरू उहाँको यो कविता अन्तिमसम्म सुनेर साथ दिनुहोला भन्न चाहन्छु। यदि तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब गरिदिनुहोला अनि छेउमा रहेको घन्टीको बटन पनि दबाइदिनु। अब म उहाँको कविता वाचन गर्दैछु। उहाँको पहिलो कविता वाचन गर्दैछु म। उहाँको राख्नुभएको छ शीर्षक मैले घर छाडे। मैले घर छाडे त्यस दिनदेखि जुन दिन मैले थाहा पाएँ। मैले घर छाडे त्यस दिनदेखि जुन दिन मैले थाहा पाएँ ती सब थोक मेरा होइनन् भनेर, यी त केवल देखावटी मात्र रहेछन्, मन सन्तुष्टिका लागि त्यसैले मैले घर छाडे। यी त केवल देखावटी मात्र रहेछन्, यी त केवल देखावटी मात्र रहेछन्, मन सन्तुष्टिका लागि त्यसैले मैले घर छाडे। मनको घर, तनको घर, धनको घर, अहमको घर, भौतिक घर होइन, इच्छाका घरहरू, चाहनाका घरहरू, बहानाका घरहरू, आशा निराशापनका घरहरू, सन्तुष्टिका घरहरू, बेचैनीका घरहरू, लिलामीका घरहरू, मनभित्रका सबै सबै घरहरू, घर त छोड्नै पर्दो रहेछ। मनभित्रका सबै सबै घरहरू, घर त छोड्नै पर्दो रहेछ। आफै जोडिन्छ र आफै छोडिन्छ पनि, भौतिक घर मरेपछि छाडेर जाने नै हो। आफै जोडिन्छ र आफै छोडिन्छ पनि, भौतिक घर मरेपछि छाडेर जाने नै हो। नाङ्गै घरमा छिर्यो भित्रियो, नाङ्गै छाडेर जानुपर्छ एक दिन अनि। नाङ्गै घरमा छिर्यो भित्रियो, नाङ्गै जानुपर्छ एक दिन अनि। सबै सबै छोड्नु सिवाय केही विकल्प हुँदैन त्यसैले, सबै सबै छोड्नु सिवाय केही विकल्प हुँदैन त्यसैले मैले घर छाडे। चितामा घाटमा सब थोक छाडेर जाँदैछु, चितामा घाटमा सब थोक छाडेर जाँदैछु। हजुर साथीहरू, तपाईँहरू अहिले साहित्यिक सिर्जना सुन्दै हुनुहुन्छ मेरो यो युट्युब च्यानल संघारी.कममा। म आज डङ्गाली साहित्यिक स्रष्टा पुनाराम करुवाबरिक्काको कविताहरू म फेरि पनि अर्को कविता वाचन गर्दैछु। अर्को कविताको शीर्षक रहेको छ दुख्याचा। हजुर, खेतबारीको डिलमा ठिङ्ग उभिएर, खेतबारीको डिलमा ठिङ्ग उभिएर बाली नालीको रक्षा गर्दै कहिले चिसो सिरिटो बतासको सर्कोमा फरफरिँदै यदा कदा बारीमा चहार्न आउने किसानको रमिता बन्दै घाम पानी र पसिनाको वास्ता नगरी केवल ढुक्कुर मैना सुगा बाँदर भटै कालेज दुम्सी अनि कल्चुडा तर्साएर बेडको रक्षा बन्दै टल्कने निरन्तर बाँसको स्वयंको दुई हात खुट्टामा ठगिएर अदम्य साहस बोकी, अदम्य सहारा लिए, अदम्य साहस लिए जस्तै गरी बिहान साँझको सिरेटोलाई वास्ता नगरी टक्क उभिरहने। बिहान साँझको सिरेटोलाई वास्ता नगरी टक्क उभिरहने, बन्दोबस्त काममा खटिए जस्तो गरेर पाले पहरा दिइरहने, पाकेको फलको रक्षा गरिरहने किसान बा उफ, किसान बा उफ, मालिकको मन सदा सदा खुसी बढाइरहने, हाँसोको पात्र जस्तो बनेर घारीको दिलमा बारीको दिलमा टक्क उभिएर गस्ती गरिरहने कुख्याचा रूपी म अनि मेरो खोक्रो जिन्दगी यो सहरको धुलो धुवामा औतारिरहेछु। टक्क उभिएर गस्ती गरिरहने कुख्याचा रूपी म अनि मेरो खोक्रो जिन्दगी यो सहरको धुलो धुवामा औतारिरहेछु, यो सहरको धुलो धुवामा औतारिरहेछु। हजुर साथीहरू, तपाईँहरूले दुईवटा कविता सुन्नुभयो ढङ्गाली साहित्यिक संस्था राम परिवारकाको। तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा दिनुला भन्न चाहन्छु। मेरो अनुरोधलाई स्वीकारिदिनुभयो राम परिवारलाई मेरो अनि युट्युब च्यानल सङ्घारी डट कमको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद अनि शुभकामना दिन चाहन्छु। उहाँको साहित्यिक यात्रा अझै तिखारिँदै जाओस् भन्दै म पनि बिदा हुन चाहन्छु। हजुरको हरेक दिन हरेक पल शुभ बितोस्। हवस् त, धन्यवाद।